बडा दशैंको अन्तिम दिन अर्थात् कोजाग्रत पूर्णिमा बिहिबार सम्पन्नताकी देवी महालक्ष्मीको पूजा गरी मनाइएको छ। आश्विन शुक्ल प्रतिपदाका दिनबाट सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व कोजाग्रत पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी राति जाग्राम बसेपछि समापन हुन्छ। कोजाग्रत पूर्णिमाको दिन सायकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जाग्राम बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास छ।
कोजाग्रत पूर्णिमा भनेको तपाईको अब लक्ष्मी चाहिँ नि धनधान्यकी अधिष्ठात्री देवी हुन् है, धन सम्पत्ति ऐश्वर्य प्रदान गर्ने भगवती महालक्ष्मी हुन्। उहाँ महालक्ष्मी चाहिँ नि आज रातभर घुम्नुहुन्छ अरे, रातभरि घुम्नुहुन्छ उहाँ। को चाहिँ जागराम बसेको छ, कसले मेरो उपासना गरेका छ, श्रद्धा आस्था निष्ठा भक्ति र विश्वासका साथ दीप प्रज्वलन गरेर भने बत्ती बालेर, र कसले चाहिँ मेरो चाहिँ आराधना गरिराखेका छ, कसले उपासना गरेका छ, त्यसैलाई म चाहिँ नि धन सम्पत्ति ऐश्वर्य दिन्छु भनेर भगवती लक्ष्मी माता ऐश्वर्यकी अधिष्ठात्री देवी माता लक्ष्मी चाहिँ नि घुम्छिन् भन्ने शास्त्रीय मान्यता हो।
कोजाग्रत पूर्णिमाका दिन माता दुर्गाका तीनवटा रूपमध्ये एक रूप महालक्ष्मीको पूजा गरेर दुर्गा पक्षलाई बिदा गरिन्छ। नवरात्र विजयदशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिन समाप्त हुन्छ। कोजाग्रत पूर्णिमाको दिन महालक्ष्मीसँगै हात्तीमा चढेका इन्द्रको पनि पूजा गर्ने परम्परा छ। यसैगरी सौभाग्य सम्पत्ति श्रेय प्राप्तिका लागि आकाशदीप दान पनि सुरु हुन्छ।
आकाश दीपदानको कुरा पनि हुन्छ। कार्तिक स्नान आरम्भ पनि आजैदेखि हुन्छ है। कार्तिक महिनाभरि स्नान गर्यो भनेदेखि त्यसले चाहिँ नि अनन्त फल प्राप्त गर्दछ, निरोगी हुन्छ, स्वस्थ हुन्छ, दीर्घायु प्राप्त गर्छ। त्यसो भएको हुनाले स्नान गर्नु कार्तिक महिनाको स्नानको चाहिँ बडो महत्त्व छ शास्त्रमा। त्यसो भएको हुनाले स्नान गर्ने विधान पनि आजैदेखि हो र आकाश दीपदान गर्ने र आजदेखि चाहिँ नि बत्ती बाल्ने चलन पनि छ। ऐरावत हात्तीमाथि चढेका इन्द्रको पनि पूजा गर्नुपर्ने चाहिँ नि शास्त्रीय व्यवस्था हो।
कोजाग्रत पूर्णिमाका अवसरमा स्वयम्भू चैत्यमा महादीप दान समेत गर्ने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र प्रशान्त प्रधानका साथ सरस्वती बस्नेत, काठमाडौँ।